दर्शकवृन्द, तल देखिराख्नु भएको बजार चाहिँ यो सन्धिखर्क, अर्घाखाँचीको सन्धिखर्क बजार पर्छ दर्शकवृन्द। अब यहाँदेखि चाहिँ सन्धिखर्कको सम्भवतः करिब करिब घोचे खोला र पारी सन्धिखर्क चुत्राबेसीका केही अंशहरू मात्रै देखिन्छ भने करिब आधा भाग चाहिँ यतापट्टि यो डाँडोले छेक्छ। र यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको अर्घाखाँचीको सन्धिखर्क बजार र यतापट्टि यो सुन्दर बस्तीहरू रहेको छ। यहाँ देख्न सक्नुहुन्छ भने यो साइडमा माथि पहाडहरू र तल पहाडको चारैतिरको बिचमा चाहिँ हाम्रो सन्धिखर्कदेखि बजारदेखि अलिकति माथि र माथि चारैतिरका पहाडहरूको बिचमा चाहिँ एयरपोर्ट बन्दैछ। तपाईँले देखिहाल्नुभयो है। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। र यहाँ पारि देख्न सक्नुहुन्छ यो पकलेको स्कुल पर्छ भने अब यो त्यो बाटो हुँदै चाहिँ प्युठान, त्यही बाटो है दर्शकवृन्द। त्यहाँदेखि चाहिँ सर्लक्क यो पकले हुँदै अर्घाखाँची ढाकाबाङ, ढाकाबाङ हुँदै चुजाहाँटी प्युठान सिमाना हुँदै यताबाट चाहिँ प्युठानको खलङ्गासम्म, खलङ्गा प्रस्थान गर्न सकिन्छ भने अब यहाँदेखि तपाईँको यो सन्धिखर्कदेखि उतापट्टि चाहिँ यो सन्धिखर्कदेखि चाहिँ बुटोल सम्मको बाटो छ भने यताबाट चाहिँ यो माथि पाणिनी हुँदै पाल्पा पनि जान सकिन्छ दर्शकवृन्द। भने अब यहाँदेखि चाहिँ एउटा मालारानी धोरपाटन गुल्मी, मालारानी गुल्मीतर्फको बाटो चाहिँ यता छ भन्दै अब जिल्लाभित्रै सबै क्षेत्रमा, लगभग सम्पूर्ण क्षेत्रमा चाहिँ मोटर बाटोको पहुँच पुगिसकेको जिल्लाले पनि चिनिन्छ अर्घाखाँचीलाई। अर्घाखाँचीमा सम्भवतः अधिकांश घरधुरी चाहिँ यातायातबाट चाहिँ, यातायातको पहुँच अथवा बाटोको पहुँचबाट चाहिँ वञ्चित रहेको अवस्था छैन भने लगभग धेरैजसो खानेपानीका समस्याहरू पनि धेरै जसो चाहिँ लगभग पुगेको जस्तो देख्न सकिन्छ भने अधिकांश अब केही क्षेत्रहरू जुन चाहिँ अति विकट पहाड, अति विकट क्षेत्रहरू जुन चाहिँ पहाडको एकदम चोटी टुप्पा टुप्पामा छ भने चाहिँ अब त्यस्ता क्षेत्रहरूमा केही हदसम्म कम होला, नत्र सहरी एरिया अथवा यी क्षेत्रहरूमा चाहिँ खानेपानी र बाटोको पहुँच चाहिँ लगभग लगभग पुगेको अवस्था देख्न सकिन्छ। भन्दै अब तपाईँहरूलाई चाहिँ मैले एउटा सानो भिडियो जुन चाहिँ प्रस्तुत गरेँ र म चाहिँ बिहान आज लगभग 6 बजेको एउटा मर्निङ यात्रा थियो। उहाँ तल देखिएको, यो तल देखिएको बजारदेखि चाहिँ म यही बाटो हुँदै, यो ठाडो बाटो हुँदै चाहिँ यसरी आएको थिएँ। भन्दै अब तपाईँहरूलाई चाहिँ यो भिडियो प्रस्तुत गर्दै म चाहिँ ओझेल पर्न चाहन्छु। धन्यवाद।